खाएको छ नि त फटाहाले त्यो पैसा त।
एउटा गुम्बाबाट अर्को गुम्बा देखिन्छ, गेरु वस्त्र लाउने ती को हो? ती किन यहाँ बसेका छन्?
हिन्दू मन्दिरहरू किन बनाउन पाइँदैन? के बनायो नागरिक समाजले? मैले कुरै बुझिनँ।
चीनलाई कुनै न कुनै काउचो अमेरिकाले हालिदिन्छ। त्यो काउचो हाल्ने ठाउँ चाहिँ नेपाल बाहेक अर्को रहेनछ।
अब अहिले लोकतन्त्रको नाममा जुन किसिमको छाडावाद हाबी छ, यो हदबाट उनीहरूले त्यहाँभित्र चाहिँ द्वन्द्व गरेका थिए।
अब नेपालमा राजा चाहियो भनेर भारतले भन्नुपर्छ। यो माओवादी पनि नेपालमा भुटान बनाउनका लागि आएको चिज हो।
ल उनलाई एकछिनलाई लाल गद्दार मानु भने पनि बाबुराम र हामी त एक ठाउँमा छौँ भनिरहेछन् प्रचण्डले।
कुनै पनि सरकार 5 वर्ष चलेन, तर यो पात्रलाई दम दिने मान्छे भनेको विदेशी नै छन्।
अब यिनीहरूको मुड हेर्दाखेरि त यो प्रतिशोध हो, नमान्ने भन्ने कुरा आयो। त्यसपछि के हुन्छ? शान्ति प्रक्रिया भङ्ग हुँदैन।
अपरेसन गर्ने भने त मान्छे मार्ने हो नि एकचोटि त, खराब चिज हो तर आवश्यक छ, त्यो नखाइकन हुँदैन।
रामकुमारी झाँक्रीको विषयलाई लिएर सारा काठमाडौँ जुरुक जुरुक उठ्यो। अनि भागीरथी भट्टको विषयमा त खोइ त नागरिक समाज त खोइ त।
राजा महेन्द्रले पञ्चायत त्यसै ल्याएको होइन रहेछ, त्यो उनको बाध्यता रहेछ।
पूर्वजले बनाएका जति पनि पुरातात्विक महत्त्वका सामग्रीहरू हुन् ती सामग्रीमाथि हात हाल्ने अधिकार हामीलाई छैन।
17,000 मान्छे मार्नु, दरबार हत्याकाण्ड हुनु र चाहिँ नेपालमा गणतन्त्र आउनु यत्तिका लागि होइन।
कि अब त उनको टुप्पी पनि देखिँदैन, त्यहाँ त चुर्लुमे डुबेको अवस्था देखिन्छ। त यस्ता टुप्पी डुबाइसकेका प्रचण्डले
यहाँ अमेरिकन आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है, नेपालको विषयमा तिमीहरू मिल।
एकरो सुनको जलरी किन, सुनको जलरी किन, खोइ बागमती सफाई, खोइ बागमती सफाई, बरु यो भनौँ न।
उसले के भन्छ भने बेबी किङ भन्छ। बेबी किङ भनेको के हो त भन्दाखेरि भुटान हो। फेरि
प्रचण्ड यो पदको लागि होइन भन्दैछन्, तर प्रचण्डका सबै भाषणहरूमा मैले पदभन्दा अरू एक शब्द पनि सुनेको छैन।
चाइनिज पनि यो कुरो बुझेको छ चाइनिजले। अहिले नेपाल चाहिँ चीन र अमेरिकाको द्वन्द्वमा पर्यो।
नागरिक समाजमाथि पनि प्रश्न उठ्ने स्थिति आयो नि त।
यो ठाउँलाई अफगानिस्तान हुनबाट बचाउने शक्ति भनेको चीन र भारत।
अब भोटे कम्युनिस्टले त त्यसरी प्रशासन गर्ने भन्ने कुरा त वाञ्छित पनि छैन, अपेक्षित पनि छैन र सम्भावना पनि छैन। तर हिजो पनि मैले चाहिँ बुढी गण्डकी कुनै कुन कर्णालीदेखि सप्तकोशीसम्म के के चलाएँ, तुइन मुक्त गरेँ, के के भन्दै थिएँ गाँठे।
यो यिनीहरू दुई देशमा सीमित हुँदैन। हामी त अफगानिस्तान हुन्छौँ हुन्छौँ, विवादै भएन।
विश्वासको एउटा सन्तास चाहिँ त्यहाँ विस्तारित भएको कुरा चाहिँ मैले देख्दा सत्य हो।
अब राजा ज्ञानेन्द्र चाहिँ व्यापारी हुन्, अम्लो काटो भने हात बच्छ भने यिनले अम्लो काटिदिन्छन्।
निर्वाचनलाई टाल्न सक्ने लुर प्रधानमन्त्रीसँग पनि हुँदैन। केपी ओलीले सबै कुरा ल्याउनै सक्दैनन् क्या।
अब फेरि चीन र अमेरिकाको युद्ध भयो भने त यो तेस्रो विश्वयुद्ध हुन्छ फेरि।
बालुवाटार सिंहदरबार घेर्न पनि सक्छु भनेपछि त घेर्ने मात्रै होइन होला, त्यहाँ त हान्ने नै होला।
चीनलाई अप्ठ्यारो पारेर यहाँ कथम कदाचित अमेरिकनको बेस आयो भने तपाईँको भारतलाई पनि अप्ठ्यारो पार्छ।
ढुङ्गा मुढा गर्ने पनि नागरिक समाजको स्वभाव हुन्छ।
कुरोकानी हुँदा उहाँले के भन्नुभयो भने भारतले गणतन्त्र त ल्यायो, तर भारतलाई न्याउरी मारु पशु त हुन्छ है।
माथि माथि डुक्रिने के भन्यो भनेर केही पनि थाहा नहुने यस्तालाई प्रधानमन्त्री हुन्छन्।
यहाँ 17,000 मान्छे मार्ने मान्छे नेता छ, त्यो कसको संरक्षणमा छ?
र बालुवाटारको फाइल रोक्ने कुरा कहिले नागरिक समाजको विषय हुन्छ?
2 in 1 भनेको दुईटाले एउटा चलाउने।
त ओली पो खास मधेसका चाहिँ मसिया भइराखेका छन्।
अफगानिस्तान चीन र चाहिँ अमेरिकाले बनाउँछ। हेर्नुहोस् है,
बाबुराम प्रचण्ड गठबन्धनतर्फ विषय केन्द्रित हुने देखिन्छ।
सिक्किमको सँगसँगै नेपाल जान सक्थ्यो। यी तीन चारवटा घटना यत्तिका लागि होइन, यसको परिणाम अरू गहिरो परिणाम छ, गहिरो।
अब अहिले ती जम्मै ढलमती भएका छन्।
खरदारले पनि भेट्दैन, नेग्लेक्ट गरिदिन्छ। गिरिजा प्रसाद कोइराला त हल्दार। नेपालबाट असुरक्षा महसुस गरो।
रक्तपातको पुनरावृत्ति हुने सम्भावना प्रबल देख्छ। नागरिक समाजले खालि केपी ओली निरङ्कुश भए राजतन्त्र ल्याउन आँटे, हिन्दू राज्य ल्याउन आँटे, हिन्दू मन्दिरहरू स्थापना गर्दै गए। त हिन्दू मुलुकमा हिन्दू मन्दिरहरू स्थापित गर्दै गएको कुरालाई के कपाल दुखाएको विषय बनाउने? धार्मिक असहिष्णुता भयो, धार्मिक हिंसा भयो भने ठिक छ, धार्मिक स्वतन्त्रतामाथि व्यवधान भयो भने ठिक छ। त्यो नहुँदै कसैले क्रिस्चियनको कुरा गर्छ, कसैले बुद्धिस्ट कुरा गर्छ भने हिन्दूवालाले पनि हिन्दुत्वको कुरा गर्यो भने त्यो कति चर्चाको विषय हुन्छ। र जहाँ 82% स्वाभाविक रूपमा हिन्दूहरू बसोबास गर्छन्। यहाँ त भनेकै छ हरेक चाहिँ गल्छिणामा र कुइनेटामा मन्दिरै मन्दिर छन्। काठमाडौँ सहर त मन्दिरको सहर रहेछ भनेर त आजभन्दा 200 वर्ष अगाडि कर्कपेटीले लेखिराखेको छ। अनि त्यस्तो मुलुकमा हिन्दूले एउटा चाहिँ हिन्दू मन्दिर बनायो भने त्यो कहिले चर्चाको विषय हुन्छ?
तर यहाँ त भइराखेको छ अहिले।
त यो चाहिँ के भने
नागरिक समाज यही गरौँ भनेर ढुङ्गा हान्दै हिँडेका छन्।
बस यो चाहिँ विषय हो, यसले चाहिँ विषय बिगार्छ मैले देख्दा। जस्तो अहिले सुनको जलहरी त्यहाँ हाल्ने भन्ने कुरा आयो, त मैले देख्दा कुनै आश्चर्यको कुरा होइन।
कुनै आश्चर्यको कुरा त होइन।
यो कुरा गरौँ बरु किन सुनको जलहरी मात्रै, बागमती सफाइ किन हुँदैन, यसमा डिस्कसन गरौँ न बरु।
त्यहाँ त्यस्तो बागमती छ, अरूतिर सुनको जलारी हालेर के हुन्छ?
बाग के अब नो यता छैन बस।
तर यतातिर बहस छैन, नागरिक समाजको यता बहस छैन।
एकहोरो सुनको जलहरी किन, सुनको जलहरी किन, खोइ बागमती सफाइ, खोइ बागमती सफाइ, बरु यो भनौँ न। किनभने हाम्रो सबै मैले देख्दाखेरि पनि टुकुचाको पानी, चुमतीको पानी, बागमतीको पानी, सबै पानी पिउन लायक थिए आजभन्दा 30 वर्ष अगाडि, ठ्याक्कै पिउन लायक थिए। अब अहिले ती जम्मै ढलमती भएका छन्। त्यो ढललाई कसरी व्यवस्थापन गर्ने, त्यतातिर डिबेट लैजाउँ न बरु। काठमाडौँलाई कसरी सफा सुग्घर बनाउने, यो त के भने प्राचीन सहर हो नि, प्राचीन स्मारक ऐन र चाहिँ वर्ल्ड हेरिटेज युनेस्को नियम अनुसार पनि यो तरिकाले चाहिँ काठमाडौँ सहरलाई चाहिँ अस्तव्यस्त गर्नु नपाइने हो। जो दरबार हाई स्कुल नै उनीहरूले पुनर्निर्माण गरे, अहिलेको पिँढीलाई अब थाहा भएन नि त्यहाँ कस्तो थियो भनेर। जस्तो अहिले हाम्रो चाहिँ रानी पोखरी पुनर्निर्माण गरे, धरारा पुनर्निर्माण गर्दैछन्, हाम्रो यो पाटन दरबार स्क्वायर अनि 55 झ्याले दरबार र चाहिँ यो हनुमान ढोका दरबार, काष्ठ मण्डप सबै रिकन्स्ट्रक्सन भइरहेछ नि त अहिले। युनेस्को पुरातात्विक चाहिँ निर्देशिका अनुसार नै त्यो गर्नै पाइँदैन नि। यो जुन असन बजार छ यसलाई जस्ताको तस्तै राख्नुपर्छ। अहिले भाइको पिँढीलाई पनि मैले अहिले सोधेँ भने के कुरा थाहा छैन भने जुन अनामनगर पुतली सडकबाट अनामनगरतिर जाने सडक हो, त्यो सडक त सिंहदरबारभित्र पर्छ नि, त्यो तोड्न पाइँदैन नि। सिंहदरबार त पुरातात्विक जस्ताको तस्तै राख्नुपर्छ नि। अब 9 वर्षपछि गएर सिंहदरबार बनेको 100 वर्ष पुग्छ। के को 9 वर्षपछि, 1908मा बनेको भनेपछि 100 वर्ष पुगेर यति आएछ। त्यो त पुरातात्विक हो नि, त्यो त चलाउनै पाइँदैन नि। पूर्वजले बनाएका जति पनि पुरातात्विक महत्त्वका सामग्रीहरू हुन् ती सामग्रीमाथि हात हाल्ने अधिकार हामीलाई छैन। रानी पोखरी पनि उस्तै राख्नुपर्छ हामीले, धरारा पनि उस्तै राख्नुपर्छ हामीले, घन्टाघर उस्तै राख्नुपर्छ, दरबार हाई स्कुल उस्तै राख्नुपर्छ, अरू पार्टी पौवा र मन्दिर मस्जिदहरू चाहिँ पर्छ नै पर्छ। त्यतातिर एक दिन बस विमर्श नगरेर नागरिक समाजका कार्यक्षेत्र त ती पो हो नि त। केपी ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री ल्याउने बा शेरबहादुर माधव कुमार प्रधानमन्त्री ल्याउने कुरा र बालुवाटारको फाइल रोक्ने कुरा कहिले नागरिक समाजको विषय हुन्छ? तर नागरिक समाज त्यहाँ गइराखेको देख्छौँ हामी। ढुङ्गा मुढा गर्ने पनि नागरिक समाजको स्वभाव हुन्छ। नागरिक समाजको त नागरिकहरूको बिचमा चाहिँ सम्बन्धको सेतुको काम गर्ने दायित्व पो नागरिक समाजको हुन्छ त। ढुङ्गा मुढा नागरिक समाजको काम हो, राजनीतिक एजेन्डा नागरिक समाजले गर्ने काम हो। मैले भनिहालेँ मङ्सिर पनि काटेर, जस्तो अहिले म्यानमारमा हामी हेरौँ न, म्यानमारमा चाहिँ सैनिकले के गर्यो भनेदेखि यो जुन नेटवर्किङ सबै अवरुद्ध गरिदियो। नेटवर्किङ अवरुद्ध गरियो भने, अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरियो भने, दल खोल्ने स्वतन्त्रतालाई कुण्ठित गरिदियो भने यो के भएको भन्ने पो नागरिक समाजको दायित्व हो त। निर्मला पन्तको चाहिँ र भागीरथा भट्टलाई जसरी निर्ममतापूर्वक हत्या गरियो, रामकुमारी झाँक्रीको विषयलाई लिएर सारा काठमाडौँ जुरुक जुरुक उठ्यो। अनि भागीरथी भट्टको विषयमा त खोइ त नागरिक समाज त खोइ त कृष्ण पहाडीहरूले त त्यो विषयमा त मैले त आवाज उठाएको त सुनिनँ। त उहाँहरू राजनीतिक मुद्दा मात्रै उठाएर जाने यो कस्तो खालको नागरिक समाज हो? नागरिक समाजमाथि पनि प्रश्न उठ्ने स्थिति आयो नि त। त्यस कारणले अहिले मैले देख्दा केपी ओलीलाई वार्न मात्रै हो, खबरदार वैशाखको चुनाव दाहिने देब्रे गरौला, सर्वोच्चलाई भन्ने खबरदार सर्वोच्च अदालत समयमा निर्णय नगरेबाट निर्वाचनको प्रक्रियामा व्यवधान भयो भने खबरदार भन्ने काम मात्रै नागरिक समाज हो। केपी ओली नै निरङ्कुश भए, केपी ओली नै हिटलर भए, यिनै तानाशाही भए भन्दै हिँड्ने नागरिक समाजको दायित्व हो र भने मैले नबुझेको कुरा। खबरदार मन्दिर खोलौला भन्ने काम नागरिक समाजको हो? मन्दिर खोल्न पाइँदैन नेपालमा, चर्च त खोल्न पाइन्छ, बिहार बौद्ध बिहार त खोल्न पाइन्छ, अनि हिन्दू मन्दिरहरू किन बनाउन पाइँदैन? के भने नागरिक समाजले? मैले कुरै बुझिनँ। हामी पनि फन्डामेन्टलिस्ट त होइनौँ नि। म आफै कट्टर पन्थमा विश्वास गर्दिनँ, म आफै हिन्दू राज्य चाहियो भन्दिनँ, म आफै त्यो भन्दिनँ। तर हिन्दू मन्दिर बनेको कुरालाई मैले चाहिँ अप्ठ्यारो मान्नुपर्ने त्यस्तो के छ मलाई, त्यस्तो के आपत्ति हो मेरो? त यो तरिकाले नागरिक समाज आइराखेको छ र नागरिक समाजको अन्य भिन्न मतावलम्बीहरूको पनि अभिप्राय के देखिन्छ भने पूर्णत केपी ओली भएनन्, यिनलाई चाहिँ छुट्टी गर्नुपर्छ र कुनै हालतमा झुकाउनुपर्छ, होइन भने केपी ओलीको प्रवृत्ति अगाडि बढ्यो भने त्यो हिटलर भए ठाउँमा पुग्छ। अब अनुमानैका भरमा यो एजेन्डा कतिको उपयुक्त हुन्छ भन्ने हो। र मेरो चाहिँ अधिकतम समय सीमा के हो भने, किनभने केपी ओली चाहिँ परिणाम हुन्, कारण चाहिँ मैले देख्दाखेरि प्रचण्ड हुन्।
किन प्रचण्ड हुन् भन्दा पदको लागि, प्रचण्ड यो पदको लागि होइन भन्दैछन्। तर प्रचण्डका सबै भाषणहरूमा मैले पदभन्दा अरू एक शब्द पनि सुनेको छैन। कसरी उद्योग खोल्ने, कसरी भाइ छोरालाई जबको ग्यारेन्टी गराउने, कसरी विश्व
असर त चीनलाई पर्छ, यसको असर भारतलाई पनि पर्छ। त्यसैले भारत र चीनले चाहिँ नेपाललाई अफगानिस्तान हो, नेपालीले यो चाहिँ बचाउन सक्दैन। अब नेपालीसँग त हैसियत बाँकी रहेन। यो ठाउँलाई अफगानिस्तान हुनबाट बचाउने शक्ति भनेको चीन र भारत। र कहिलेकाहीँ म एउटा सकारात्मक चाहिँ के देख्छु भने चाइनिज राजदूतले 2 in 1 भन्ने एउटा सिद्धान्त उनले अपनाएकी छिन्। त्यो अब उनले डिटेल त्यसको व्याख्या त गरेकी छैनन्। मैले बुझ्दा चाहिँ के भन्छु भने, बुझेको छु भने नेपाल चीन र भारतले चलाउने है, यहाँ पश्चिमाको उपस्थिति हुनु हुँदैन। 2 in 1 भनेको दुईटाले एउटा चलाउने भन्ने मैले बुझेको छु। त्यो यदि हो भने, त्यो सिद्धान्तमा भारत र चीन गए भने हामी नेपालमा अफगानिस्तान भन्नुबाट बच्छौँ। म एउटा तपाईँलाई घटना सुनाउँछु। पूर्व राष्ट्रपति रामभरण यादव मसित राम्रो चिनजान छु, उनको मुद्दा मामिला म गरिदिँदै गरिदिँदाखेरि उहाँले पहिलोचोटि चीनमा जाँदा उहाँले मलाई बोलाउनु भयो। उहाँले बोलाएपछि उहाँले के भन्नुभयो भने म चीन जाँदैछु, चीनसँग के मागेर आउँ भनेर मलाई सोध्नुभयो। मैले उहाँलाई के भने भने तपाईँ एउटै चिज माग्नुहोस्। के भन्दाखेरि चीन र भारतको झगडाको फाइदा, नेपालको कुरोमा झगडाको फाइदा लिएर यहाँ अमेरिकन आउँदैछ। यहाँ अमेरिकन आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है, नेपालको विषयमा तिमीहरू मिल। त्यति मागेर आउनुभयो भने यो देशका लागि धेरै ठुलो कल्याण हुन्छ। बाटो नमाग्नुहोस्, उद्योग नमाग्नुहोस्, नेपालका कुरामा तिमी मिल है। तिमीहरू चाहिँ दुईटा भारत र चीनको झगडाले यहाँ झगडाको फाइदा लिएर अमेरिकन आउँछ, अमेरिकन आयो भने तिमीहरू दुइटैलाई तेल निकाल्छ भनेपछि सायद उहाँले भन्नुभयो भन्नु भएन, त्यसपछि मेरो भेट भएको छैन। त्यसपछि उनीहरू चाहिँ चीनबाट यहाँ फिर्ता भएर आएपछि अनमिन नेपालबाट हिँड्यो। नभए संसारबाट कहीँ पनि संयुक्त राष्ट्रसङ्घ आएपछि फिर्ता भएर गएको छैन। जुन जुन देशमा संयुक्त राष्ट्रसङ्घ छिर्छ त्यो देशमा गयो भने अशान्ति नै हुन्छ। नेपाल मात्रै यस्तो एउटा देश हो जुन देशमा संयुक्त राष्ट्रसङ्घ अनमिन आएपछि अनमिन के हो त भन्दाखेरि फिर्ता जानु पर्यो। त्यसैले म चाहिँ एउटा सकारात्मक के हो भने त्यो चिजले काम गर्यो कि अरू चीन र भारतका बिचमा आफ्ना धेरै ठुला समस्या होलान्, ठुल्ठुला समस्या छन्, तर नेपालको कुरामा चाहिँ उनीहरू मिले भने मात्रै एउटा के हो भने यो देशमा चाहिँ के हो भने अफगानिस्तान हुन सक्दैन। अर्को एउटा छ, यो फेरि यसमा गणतन्त्रको कुरो जोडिन्छ। तपाईँको संसारमा धेरै गणतन्त्र भएका देश चलेका छन्, विकास पनि भएका छन्, त्यसमा मैले अन्यथा भन्नु परेन। नेपालमा गणतन्त्र चाहिँ तिनवटा आधार भएको भए गणतन्त्र चल्छ नेपालमा। एउटा चीन र भारतको बिचमा मित्रता, एउटा यो नेपाल यहाँभन्दा अरू कुनै ठाउँमा भएको भए, अर्को पार्टी नेपालमुखी भइदिया भए। हेर्नुहोस् है, चीन र भारतको बिचमा मित्रता छैन, प्रतिस्पर्धा छ, पार्टी छन्, एउटा चीनमुखी एउटा भारतमुखी, नेपालमुखी पार्टी छैन। चीनमुखी यहाँ सरकारमा आउने बित्तिकै भारतले के भन्छ, चीन चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ भनेर उसले सरकार गिराउन थाल्छ। अनि भारतमुखी मान्छे चाहिँ सरकारमा आउने बित्तिकै चीन के भन्छ भने ल भारत दिल्ली चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ भनेर सरकार गिराउँछ। जुन अहिलेको सरकारदेखि लिएर 62-63 सालदेखि यता, त्योभन्दा अगाडि पनि जाउँ, कुनै पनि सरकार 5 वर्ष चलेन। त्यसको आन्तरिक कारण होइन, आन्तरिक यसका के हो भने कार्य चाहिँ यसका पात्रहरू होलान्, तर यो पात्रलाई दम दिने मान्छे भनेको विदेशी नै छन्। कि एउटा भारतीय छ, कि एउटा चाइनिज छ। चाइनिज कतिखेर सक्रिय हुन्छ?
यहाँ तपाईँको चाहिँ भारतीय खालको पार्टी मान्छे, भारतको झन्डा बोक्ने, भारतको चाहिँ तपाईँको चाहिँ राम्रो भन्ने मान्छे आएपछि ऊ सक्रिय हुन्छ। चीन खालको राम्रो मान्छे भन्दा चीनको चाहिँ झन्डा बोक्ने पार्टी आएपछि भारत सक्रिय हुन्छ। त्यसैले एकछिनलाई नेपालमुखी पार्टी भइदिए भए चीन र भारत दुइटैले भर गर्थे। यो न यसले चीनको झन्डा बोकेको छ न भारतको झन्डा बोकेको छ, यसले त नेपालकै झन्डा बोकेको छ है। यो मलाई योभन्दा बढी चाहिँ असर गर्दैन यसले। योभन्दा अगाडि भन्नुहोस् न, तपाईँको चीनले जतिखेर राज संस्था थियो नेपालको परराष्ट्र नीति धेरै पछाडि थियो अरे उसको प्राथमिकतामा। अहिले नेपालमा गणतन्त्र आइसकेपछि प्राथमिकता चाहिँ एक नम्बरमा राखेको छ। चाइनिजको परराष्ट्र नीतिमा उसले हेर्नुपर्ने चाहिँ देशहरूमध्ये एक नम्बरमा नेपाल छ। किन एक नम्बरमा नेपाल छ त भन्दाखेरि उसले नेपालबाट असुरक्षा महसुस गर्यो। र चीन भन्नुहोस् के अरे चाहिँ अमेरिकाको यो दक्षिण एसियामा सबभन्दा ठुलो तपाईँको एम्बेसी नेपालमा छ। त्यो एम्बेसी बनाउँदाखेरि नेपालीले त्यहाँ टेक्न पनि पाएको छैन। कुनै अरू नै देशका विदेशी उहीँबाट तपाईँको कामदार ल्याएर यो घर बनाएको छ, त्यही त बनाएको छैन। यसको त लङ टर्म पोलिसी छ। त्यसैले हिजो राजा हुँदा चाहिँ के भन्दो रहेछ भने राजा चाहिँ तपाईँको भारत विरोधमा पनि झन्डा बोकेर हिँड्दैनन्, चीनको पक्षमा पनि झन्डा बोकेर हिँड्दैनन्, उनी चुनावमा जानु पर्दैन, ए योभन्दा बढी चाहिँ मेरो अहित गर्दैन, योभन्दा बढी चाहिँ के भने चीनले पनि मेरो अहित गर्दैन, भारतले पनि। उदाहरणका मान्नुहोस्, त्यसपछि सायद चीन नेपालबाट रिसाएको त्यही एउटा घटनाक्रमले जस्तो लाग्छ। कोहलपुर बनबासा सडक ग्लोबल टेन्डरमा चाइनिजले पायो, यो 42-43 सालको कुरो। अनि राजीव गान्धीले चाहिँ चिठी लेखे राजा वीरेन्द्रलाई, त्यो के एकजना महत जस्तो लाग्छ मलाई, यातायात मन्त्री के महत छ पश्चिमतिरको। अनि उनलाई राजीव गान्धीले चिठी लेखेपछि यो चाइनिजले बनाइदिन्छु भनेको सडक मै बनाइदिन्छु, यो ठाउँमा हाम्रो सिमानामा चाइनिज आयो भने हाम्रो
विश्वविद्यालय सुधार्ने, कसरी स्वास्थ्य, कसरी शिक्षा, कसरी कोभिड। यहाँ त मैले प्रचण्डको भाषणमा एक शब्द पनि सुनेको छैन आजसम्म। भनेको सुनेको छु मैले, नेपाललाई यस्तो बनाउला उस्तो बनाउला भनेको चाहिँ सुनेको छु, तर त्यतातिर उनी मुखर ढङ्गले अगाडि आएको, किनभने दुईचोटि त उनी नै प्रधानमन्त्री भइसके, त्यो मैले काहीँ पनि सुनिनँ। त्यसपछि मलाई के लाग्यो भने उहाँहरूको चाहिँ केपी ओलीलाई घोडा, अब बाबुराम त खुल्लम खुल्ला 7 दिन जनरल स्ट्राइक गरेर भए पनि केपी ओलीलाई त्यहाँबाट लतार्नुपर्छ भन्छन्। त यसबाट के देखिन्छ भने उहाँहरूको केपी ओलीसँग मात्रै वैरभाव छ, दुश्मनी छ, नीतिगत दुश्मनी होइन। फेरि केपी ओलीले कुन उद्योग बन्द गरे, केपी ओलीले कुन निर्माण बन्द गरे, केपी ओलीले कहाँ दमन गरे, त्यो होइन। केपी ओलीले आखिरी त्यो दमनै गरेको त केही हो जस्तो लाग्दैन मलाई। त वैरभावलाई खालि भिन्न मत र विचारलाई होइन, खालि त्यो पदलाई खाली गराउने र त्यहाँ आफू पुग्ने। अब अहिले चाहिँ बालुवाटारको कुरा नै आइराखेको छ। बालुवाटारको फाइल हामी विरुद्ध लक्षित गरेर उठाइएको भन्ने समेत पनि सुनिन्छ।
सर्वोच्चले पनि फाइल मगायो।
अब सर्वोच्चले फाइल मगाएको देखियो। अब हामीलाई पनि लागेको के हो भने बालुवाटार विचलन गर्नेहरू त दण्डभागी त हुनुपर्छ। किन पनि हुनुपर्छ भने योभन्दा पहिला नै बाबुरामले क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले विचलन गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनेको छ। अब टोपबहादुरले पनि यो कुरालाई बुटोलमा गएर 19 अरब भने 1 अरब मात्रै फरक पर्यो। फेरि बाबुरामले बुढी गण्डकीमा चाहिँ 3-3 अरब यी तिनवटा पूर्व प्रधानमन्त्रीहरूले विचलन गरेको कुरा पनि सार्वजनिक चुनौती गरिराखेका छन्। त यो सब कुरामा त फोरफारक हुनुपर्छ होला नि त। ल बालुवाटारको फाइल चाहिँ अहिलेलाई बदलावकारी भावनाबाट उत्प्रेरित भएको ठानौँ भने पनि यी फाइलहरू ओपन भयो भने के हुन्छ त भोलि? किनभने लडाकुहरू पनि यो रकममा हिनामिना भएको छ, त्यसको जाँच पडताल हुनुपर्छ भनेर सङ्गठित हुँदैछ अरे भन्ने सुनिन्छ। अब त्यसलाई केपी ओलीले कुनै न कुनै रूपमा ध्यान दिएको भन्ने पनि सुनिन्छ। फेरि यहाँ पनि केपी ओली नै आइपुगे। त केपी ओली भन्नेले चाहिँ प्रधानमन्त्रीकै रूपमा भए पनि प्रचण्डहरूलाई मन नपर्ने केही कुरै गर्नुहुन्न कि भन्ने रूपमा गर्नाले उनले यो स्थिति अप्रिय स्थिति आएको भन्ने चाहिँ देखिन्छ।
अब यी सब कुरालाई हामी अहिले छोडिदिउँ भने पनि केपी ओली जहाँ आइपुगेका छन् मध्यावधि विघटनसम्ममा, म अहिले पनि यसलाई चाहिँ परिणाम मात्रै मान्छु, कारण मान्दिनँ। र घटनामा कारण नै जिम्मेवार हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ र यसको जिम्मेवारी मैले देख्दा अहिले पनि अगुवाईको हिसाबले प्रचण्डले बीच बचाउ नगरेको हिसाबले माधव नेपालले लिनुपर्छ भन्ने मेरो बुझाइ छ। तर साथीहरू एकहोरो केपी ओली विरुद्धमा लागि परेका छन्, यसले दुष्परिणाम ल्याउँछ र यसले बरु लोकतन्त्र बिगार्छ भन्ने मेरो बुझाइ छ। यसले निर्वाचनलाई विलम्ब गर्छ।
आजको चिन्ता मानिसहरूको यो हो जुन डाक्टर साहबले राख्नुभयो, बुद्धिजीवीहरूको समग्र आजको चिन्ता डाक्टर साहबले जसरी व्यक्त गर्नुभएको छ, के यति कुरा नबुझ्ने मानिस हुन् पुष्पकमल दाहाल प्रचण्ड?
होइन, यो सत्ता र स्वार्थन्धताले चाहिँ मान्छेलाई अन्धो बनाउँछ कि अविवेकी ठाउँमा पुर्याइदिन्छ कि भन्ने त्यस्तो देखिएको छ।
डाक्टर साहब, आज ओलीजीले मलाई काम गर्न नदिँदा, अवरोध गर्दा, पद पैसा परिवारका वरिपरि झुन्डिएर मेरो चाहिँ जतिसुकै बेला दौरा र कठालो समाउनेहरूले काम गर्न नदिए पनि मैले यतिसम्म गरेँ भनेर जुन काम गरेको फेरिस्त प्रस्तुत गरेका छन् नि ओलीजीले, कोभिडमा यसो गरेँ, भ्याक्सिन ल्याएँ, कुनै के गरेँ भन्ने जो जो गरेँ मैले भन्ने कुरा उहाँले गर्नु राख्नु भएको छ। ती कामहरू कतिको अर्थपूर्ण छन् र ती कतिको गर्व गर्न लायकका कामहरू हुन् ओलीजीको कार्यकालमा?
त्यसमा चाहिँ हामी सहमत छैनौँ, किनभने जस्तो बुढी गण्डकीकै कुरा छ, मेलम्चीकै कुरा छ, पश्चिम सेतीकै कुरा छ, रेल तेल त उहाँले नै भन्नुभएको कुरा हो। अब रेल 80 करोडको रेल हो, त्यो चाहिँ ल्याएर अहिले तिर्पल ओढाएर राखी छोडेको छ।
तिरपाल ओढाएर राखेका
यो मैले देख्दा असक्षमतासँग नै सम्बन्धित छ, वा ल्याइहाल्ने कमिसन कुम्ल्याइहाल्ने अनि जेसुकै होस् भन्नेतिर नै यो प्रवृत्त भएको देखिन्छ। र उहाँहरूले चाहिँ गर्न सक्ने कुरा पनि गर्नुभएको छैन। जस्तो उखु कृषकको भुक्तानी त रोक्नुपर्ने कारण केही छैन नि, खाएको छ नि त फटाहाले त्यो पैसा त। एउटै नेपाली काङ्ग्रेसको उपनेताले 21 अरब गोदेको, करोड गोदेको रहेछ, आउट अफ 89 करोड 21 अरब एउटैले गोदिराखेको छ। यसरी नै अरूले पनि गोदिराखेको छ। र कृषि मल ल्याउन नसक्नुमा पूर्णत सरकार जिम्मेवार हुनुपर्छ नि। र कृषि मल जुन ठेकेदारले लिएको त्यस घरमा प्रचण्ड बसिराखेको भन्ने छ र मारेर भनेपछि प्रचण्डको पूर्णत उनीहरूको, किनभने प्रचण्डको मात्रै कुरा छैन नि, प्रचण्ड त सत्ताधारी दलका अध्यक्ष हुन् नि त।
यत्रा किसानलाई मारेर उनी आँखा चिम्लेर बसिराखेका,
त्यही कारण हाम्रो घनश्याम भूषाल लाचार भएको भन्ने कुरा प्रष्टै छ नि त। किन कसरी त्यो यति त हो विषयवस्तु। अब त्यसपछि ग्राउन्ड ह्यान्डलिङ गर्ने जुन निजी क्षेत्रलाई दियो एयरपोर्ट, यो अब यसको जवाबदेहिता त घनश्यामहरूले पनि के अरे हाम्रो योगेश्वरले पनि लिनुपर्छ।
तर उनी अहिले आन्दोलन गर्छ ओली विरुद्ध भनेर सडकमा गइराखेका छन्।
अब यो भइरहेको छ। अर्को ओम्नीको कुरा छ। अब यति समूहको अराजक र छाडा सगरमाथा बेसमा समेत गएर उनीहरूले चाहिँ रिसोर्ट खोलेको, यहाँ नारायणहिटीभित्र पनि रिसोर्ट खोल्न दिएको भन्ने लगायतका कुराहरू छन्।
ती सबै गर्ने योगेश नै हुन्, ओलीजीकै कार्यकाल हो।
अब अब प्रधानमन्त्री त यो ओलीजी नै, त्यसकारण गर्व गर्ने कुनै पनि चिज केपी ओलीबाट भएको छ भन्ने कुरा चाहिँ म मान्दिनँ, पटक्कै मान्दिनँ। जस्तो बाबुरामले नै सडक बनाए इत्यादि भन्छन् नि, वास्तवमा बाबुरामले सडक बनाएको त होइन, किनभने यो राजाकै प्रोजेक्ट हो। विस्तारित गर्न मात्रै विभिन्न किसिमका तत्त्वहरूले अवरोध पुर्याइराखेका, त्यही सत्य हो। तर त्यो अवरोधलाई चाहिँ तोड्ने खालको हिम्मत बाबुरामले गरेको हुनाले क्रेडिट बाबुरामले पाए। कहिलेकाहीँ के हुन्छ भने यो प्रकारले पनि मान्छेले अहिले पनि मान्छे भनिरहेको छन् बाबुरामले त सडक त बनाए भनिरहेको छन् मान्छेले, यस त भनिरहेका छन्।
बनाए भनिरहेछन्, काठमाडौँमा मान्छे गर्वका साथ भन्छन्।
हो, यो खालको चाहिँ जस्तो अहिले सफाइको कुरामा अलिकति काठमाडौँ बन्यो भन्ने कुरामा अलिकति प्रधानमन्त्रीले भनेकोमा अलिकति त्यसमा दम चाहिँ जसरी बाबुरामलाई श्रेय गयो उहाँलाई जानु चाहिँ स्वाभाविकै छ, किनभने त्यति पनि भइरहेको थिएन, धुलो धुवाले हामी मर्न आँटेका थियौँ। तर मेलम्चीको नयाँ ठेक्का भयो, मेलम्चीको मन्त्री चाहिँ सत्ताधारी दल प्रचण्डकी दुलै थिइन्, बुहारी थिइन्। त्यो अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै बाँकी थियो। 36 करोड भुक्तानी दिएर सिएमसी कम्पनीलाई त्यो अघि बढाइदिएको भएदेखि हामीले मेलम्चीको पानी अहिलेसम्म पाइ पनि सक्ने थियौँ र 36 करोडमा त्यो काम सम्पन्न पनि हुन्थ्यो। तर यिनीहरूले पैसाको लागि सिएमसी कम्पनीलाई पहिला यहाँबाट भगाए, सिएमसी कम्पनीलाई यहाँ भगाएर नयाँ ठेक्का चाहिँ यिनीहरूले खोले र त्यो नयाँ ठेक्का चाहिँ 2 अरब 52 करोडमा भएर त्यो त्यही प्रचण्डको घरबेटीलाई पारेको भनेर म सुन्छु। र काठमाडौँ उपत्यकामा 4 अरबको पानी व्यवसायीहरूको व्यापारलाई लक्ष्य गरेर मेलम्चीमाथि घात गरिएको भन्ने छ। केपी ओलीकै कार्यकालमा यो भयो कि उहाँले चाहिँ खानेपानी मन्त्रीलाई कारवाही गर्न सक्नु पर्थ्यो, सिएमसीलाई यहाँबाट किन हटाइराखेका छौ?
अहिले भएका खानेपानी मन्त्री पनि त्यसको बारे कुनै स्पष्टीकरण दिँदैनन्, कुनै प्रतिक्रिया छैन।
अब कहाँ अब भनेपछि त यो त मैले के भनेको छु भने मेलम्ची सबैभन्दा ठुलो राष्ट्रिय घात हो नेपालको इतिहासमा, सबैभन्दा। किनभने आज पनि मैले तथ्याङ्क देखेँ, हामीलाई काठमाडौँमा चाहिँ
सेक्युरिटीमा असर गर्छ, तिमीलाई सडक चाहिएको हो, मै सडक बनाइदिन्छु भनेर चिठी लेखो। राजा वीरेन्द्रले त्यो चाहिँ के महतलाई तपाईँको यातायात मन्त्रीबाट हटाएर चाइनिजले पाएको ग्लोबल टेन्डर भारतलाई दिए। त्यसपछि कोहलपुर बनबाजा सडक भारतले पायो। यसैमा म जोड्छु, जब यहाँ गणतन्त्र आइसकेपछि वरिष्ठ अधिवक्ता गणेशराज शर्मासँग यस्तै हाम्रो कुरोकानी भयो। कुरोकानी हुँदा उहाँले के भन्नुभयो भने भारतले गणतन्त्र त ल्यायो, तर भारतलाई न्याउरी मारु पछुतो हुन्छ है। एक दिन अब नेपालमा राजा चाहियो भनेर भारतले भन्नुपर्छ, जुन कुरो अहिले भारतको तपाईँको सचिव, पूर्व सचिव रमेश के भन्नेले एउटा लेख लेखेर 5-6 मा हामीहरूले गल्ती गऱ्यौँ, अब चाहिँ के हो भने 47 सालको संविधानमा जानुपर्छ र चाहिँ के हो भने नेपालमा राजा चाहिन्छ। राजा पनि उसले बेबी किङ भनौँ, जो 62-63 सालको बेबी किङको कुरो हो। त्यसैले यो चाहिँ तपाईँको नेपाललाई अफगानिस्तानबाट बचाउन सक्ने हैसियत पहिले आफ्नो नेपाली जनताको त हुनै पर्यो, त्यसपछि भारतको हुनै पर्यो, तेस्रो शक्ति चाहिँ नेपालीलाई अकालमा ज्यानबाट बच्न सक्ने हैसियत नेपालको राज संस्था बाहेक अरू कसैसित छैन। कसैलाई मन परोस् कसैलाई मन नपरोस् त्यो आफ्नो ठाउँमा छ, तर कोरोनाको बिरामी लागेपछि मन परे पनि नपरे पनि तपाईँले भ्याक्सिन दिनु पर्यो नि। तपाईँलाई ठुलो रोग लागेपछि के अरे अपरेसन गर्न तपाईँलाई मन पर्दैन, तर अपरेसनमा त जानु पर्यो। त्यसैले यो रोगको औषधि मन परोस् अथवा मन नपरोस् दुईटै शक्तिले भर गर्ने। हिजो भन्नुहोस् त तपाईँको राजा महेन्द्रले 21-22 सालको कुरो, अमेरिका र रुसको शीतयुद्ध छ, दुई ध्रुवमा विश्व बाँडिएको छ, एउटा स्याटो छ एउटा नाटो छ। रुससँग पनि त्यत्तिकै शक्तिशाली देशका देश पछाडि लागेका छन्। त्यतिखेर राजा महेन्द्रले यी प्रतिस्पर्धी देशलाई चारवटा देशको सहयोग लिएर महेन्द्र राजमार्ग बनाए। चिनको पनि त्यसमा राजमार्ग पैसा दियो, बनाइदियो, भारतले पनि बनाइदियो, रुसले पनि बनाइदियो, अमेरिकनले पनि बनाइदियो। एउटा राजमार्ग शीतयुद्ध भएका अमेरिका र रुस, त्यो हो नेपालको डिप्लोमेसी। पृथ्वीनारायण शाहले त्यसै भने होइनन्, राजा महेन्द्रले पञ्चायत त्यसै ल्याएको होइन रहेछ। बहुदल हुने बित्तिकै त एउटा पार्टी भारतको हुन्छ, एउटा पार्टी चिनको हुन्छ। समस्या के आयो भने अहिले सिमाना मिच्नेमा हेर्नु न, एउटा पार्टी चाहिँ के देख्छ भने चिनले मात्रै सिमाना मिच्छ भन्छ, भारतले त मिच्दै मिच्दैन भनेर वक्तव्य जारी गर्छ। अर्को पार्टी के भन्छ भने चिनले चाहिँ मिच्दै मिच्दैन, भारतले मात्रै मिच्छ भन्छ। हेर्नुहोस् है, यहाँ दुईटै मित्र राष्ट्रलाई हामीहरूले के गर्न सक्यौँ त भन्दाखेरि विश्वासमा लिन सक्यौँ। यो महेन्द्रको त्यसै यो पञ्चायत ल्याएको भारतसित पनि नमिल्ने, चिनसँग पनि नमिल्ने, सो उनको बाध्यता रहेछ, यो देश जोगाउनु पर्ने बाध्यता। सायद महेन्द्रले 19 सालमा त्यो खालको व्यवस्था नअपनाइदिएको भए सिक्किमको सँगसँगै नेपाल जान सक्थ्यो अथवा अफगानिस्तान सँगसँगै नेपाल अफगानिस्तान हुन सक्थ्यो। त्यसैले यो कुरामा हामी तपाईँको तमाम नागरिक, तथाकथित बुद्धिजीवी, जम्मै मान्छे जो अहिले एक कोरो भनेर कोही संविधानको पक्षमा लागेका छन्, कोही विपक्षमा लागेका छन्, पहिले हाम्रो ज्यान बच्यो भने न पक्ष र विपक्षका कुरा आयो। अफगानिस्तान भयो भन्ने त हाम्रो पक्ष र विपक्ष आएन। त्यसैले यस विषयमा पार्टीको भन्दा माथि उठेर के गर्दा अहिले ज्यान बच्छ, के गर्दा चाहिँ नेपाल अफगानिस्तान हुन पाउँदैन, के गर्दा चाहिँ नेपाल सिक्किम हुन पाउँदैन, के गर्दा चाहिँ भुटान हुन पाउँदैन। हेर्नु न, त्यही रमेशको उसले के भन्छ भने बेबी किङ भन्छ। बेबी किङ भनेको के हो त भन्दाखेरि भुटान हो। फेरि हिजो 63 सालमा राजा ज्ञानेन्द्रले बेबी किङ किन मानेनन्? किन मानेनन् भने बेबी किङ बनाउने बित्तिकै नेपाल अफगानिस्तान हुन्छ। अहिले पनि त्यो ठ्याक्कै त्यही लाइनमा जाँदैछ। त्यसैले अहिले नेपालीले बच्नुपर्ने अफगानिस्तान हुनबाट बच्नु पर्यो, हामी सिक्किम हुनबाट बच्नु पर्यो, र त्यसपछि के हो भने तपाईँको भुटान हुनबाट बच्नु पर्यो। त्यो तिनटै हुनका लागि सिक्किम बनाउन जनताको छोराले बनाउनुपर्छ, भुटान राजाको छोराले बनाउनुपर्छ, अफगानिस्तान चीन र चाहिँ अमेरिकाले बनाउँछ। हेर्नुहोस् है, हिजो राजा ज्ञानेन्द्रले भुटान बनेर बस्न मानेका भए राजाको गद्दी जाँदैन त। यो कोसिस अहिलेको मात्रै होइन, 45 सालको आन्दोलन अगाडि पनि हो। 46 सालको आन्दोलनमा पनि राजा वीरेन्द्रलाई भारतले चाहिँ तपाईँको के हो भने भुटानको प्रस्ताव दिएकै हो, मानेनन्, बरु गद्दी छोडिदिए, अधिकार छोडिदिए, ज्यान पनि त्यागे। राजा ज्ञानेन्द्रलाई पनि 65-63 सालमा बङ्गलादेशमा भुटानको प्रस्ताव माने राखेकै हो, मानेनन्। अब समस्या के हो भने प्राथमिकता यो माओवादी पनि नेपालमा भुटान बनाउनका लागि आएको चिज हो। राजा वीरेन्द्रको हत्या पनि भुटान बनाउनलाई, राजा वीरेन्द्र मानेनन्। अब राजा ज्ञानेन्द्र चाहिँ व्यापारी हुन्, अम्लो काटो भने हात बच्छ भने यिनले अम्लो काटिदिन्छन्, व्यापारी चाहिँ नाफा नोक्सान हेर्छ भनेर राजा ज्ञानेन्द्र आए। तर राजा ज्ञानेन्द्रप्रति देशभक्ति यति बढी रहेछ, उनका गीत कवितादेखि लिएर उनी अफगानिस्तान हुन मानेनन्,
भुटान हुन पनि मानेन
भुटान हुन पनि मानेनन्, अफगानिस्तान चिनले भनेको कुरो पनि
41 करोड लिटर पानी चाहिँदो रहेछ हामीलाई काठमाडौँमा। 8 करोड लिटर मात्रै पानी छ अहिले। 41 करोड लिटर पानी चाहिने हामीलाई, मा 8 करोड लिटर मात्रै पानी छ हामीलाई। अब म भन्छु नि 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर त्यसको मिनिमम शुल्क 1100 तिर्छु प्रति महिना। अर्को 1100 खर्च गरेर प्रति हप्ता एक ट्याङ्कर पानी पिएर चाहिँ म पानी चलाउँछु। सहु जनता भएको हुनाले, निरीह जनता भएको हुनाले पो यति अत्याचार सहे। त्यसरी नै लोड सेडिङको कुरा चाहिँ लोड सेडिङ मुक्त गराएका थिए कुलमानले। अहिले वर्षमान पुनले पनि खुल्लम खुल्ला भनिराखेका छन् कि केपी ओलीले नदिएकै हुनाले मैले चाहिँ कुलमानको पुनर्नियुक्ति गर्न नसकेको हुँ। ल, वर्षमानको यो तर्कमा दम छैन, किनभने मोरल्ली उनले त्यति बेला राजीनामा दिँदै यस्तो योग्य व्यक्तिलाई, यस्तो काम गरेको व्यक्तिको पनि पुनर्नियुक्ति हुँदैन भने यो सरकारमा मैले बसिरहनुको केही औचित्य छैन भनेको भए ठिक छ, गरिदिएको भए उनले श्रेय पाउँथे।
भनेर नैतिकता प्रदर्शन गरेको भए
तर केपी ओली म यो जातीयता गर्दिनँ, नाता गर्दिनँ, मेरा छोरा छैनन्, छोरी छैनन् इत्यादि भन्दा भन्दै पनि छानी छानी कि चाहिँ के अरे ऊ चाहिने, यो खरेल चाहिने कि सङ्ग्रौला चाहिने कि ओली चाहिने कि शाक्य चाहिने, यो त भयो नि। त्यस कारणले गौरव गर्न लायक त प्रधानमन्त्रीले अवस्था छोडे जस्तो मलाई लाग्दैन। अघि पनि हामीले भन्यौँ, आफूले गरेको भनिएर भन्न चाहेका कुराहरू धारा प्रवाह भन्न सक्ने जुन दृढोक्ति र आत्मविश्वास केपी ओलीमा देखिने गर्छ, त्यो चाहिँ मैले देख्दा अभूतपूर्व छ।
त्यो चाहिँ निकै लोभ लाग्दो छ।
त्यो कसरी त्यो आउँछ केपी ओलीबाट म छक्क पर्छु, किनभने हाक्की हाक्की रेलको कुरा गरेको छ, तेलको कुरा गरेको छ, पानीको कुरा गरेको छ, खानीको कुरा गरेको छ, त्यो त केही पनि भएको छैन नि। तर हिजो पनि मैले चाहिँ बुढी गण्डकी कुनै कुन कर्णालीदेखि सप्तकोशीसम्म के के चलाएँ, तुइन मुक्त गरेँ, के के भन्दै थिएँ गाँठे, छक्क पर के भनिरहेको थियो बुढो भन्ने लागिराखेको थियो मलाई। यो चाहिँ मलाई अचम्म लाग्छ। अन्यथा केपी ओलीहरूले पश्चाताप गर्नुपर्नेछ, किनभने उहाँहरूले दुई तिहाईको दुरुपयोग गर्नुभएको छ, उहाँहरूले कम्युनिस्ट पार्टीलाई बदनाम गर्नुभएको छ, उहाँहरूले नोकरशाही, दलाल पुँजीपति इत्यादि के के क्रोनी क्यापिटलिजम भन्दा भन्दै पनि त्यो सबैको उपजकर्ताहरू वास्तवमा उहाँहरू नै हो। कम्युनिस्टको एउटा आचरण उहाँहरूसँग छैन भन्ने कुरा भन्नमा मलाई कुनै पनि हेजिटेसन हुँदैन। त्यस्तो गर्व गर्ने कुरा चाहिँ म प्रधानमन्त्रीको 2 वर्ष होस्, 3 वर्ष होस्, भोलि होस्, हिजो होस्, म केही पनि
उनका कामहरूलाई अलिकति डाक्टर साहबले कसरी हेर्नुभयो भनेर मैले यो जोडेको थिएँ। यो विषय अलि अर्कातिर जाउँ। सो ओलीजीको विरोध गर्ने श्रृङ्खला रोकिएको छैन, अझ श्रृङ्खलाबद्ध कार्यक्रमहरू तयार भएका छन्। सायद सर्वोच्चको फैसला नेर नेर पुगेको हुनाले त्यतापट्टि फोकस गरेरै विरोधीहरूले पनि अझै प्रभावित गर्ने हिसाबले नै यी आन्दोलन आएका हुन् भन्ने कुरा छर्लङ्गै छ।
तथापि जुन विरोधको सिलसिलामा संयुक्त आन्दोलनको कल्पना गरिराखेका थिए प्रचण्ड, दोस्रो जनआन्दोलन गिरिजा जस्तो भन्दै प्रचण्डले अपेक्षा राख्नु भएको थियो, त्यस्तो चाहिँ नहुने सङ्केतहरू आएपछि पनि आफ्नो विरोधको कार्यक्रम चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ। र अब त्यो विरोधका बावजुद प्रचण्डहरूले गरिराखेको आन्दोलनको गन्तव्यको निकास चाहिँ कतातिर देख्नुहुन्छ डाक्टर साहब?
होइन, निकास त यो कचल्टिनेतिर नै जान्छ, तर म चाहिँ रक्तपातको पुनरावृत्ति हुने सम्भावना प्रबल देख्छु। किनभने प्रचण्डले कसम खाइसक्नुभयो र प्रचण्ड वरिपरिका खास गरी यो एमाले प्रवृत्तिका व्यक्तिहरू चाहिँ जनयुद्धको स्पिरिटको अपेक्षा गर्न थाले र उनीहरू बारम्बार त्यो नै जनवादी क्रान्ति हो पनि भन्न थाले। हिजो उनीहरू नै त्यो जनयुद्ध गर्नेलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे, फेरि विरोधाभास हेर्नु न।
सिद्ध्याउनु पर्छ भन्ने मध्येका एउटा नेता योगेशजी चर्को भाषण गरिराख्नु भएको छ, त्यही समितिमा बसेर माओवादी सिद्ध्याउनु पर्छ भन्नेहरू अहिले चाहिँ त्यहाँ सक्रिय छन्।
यस यस उनीहरू नै सबैभन्दा ठुलो गौरव उनीहरू। अब हाम्रो भीम रावल समेत पनि जनयुद्ध त कडा क्रिटिक हुन् नि, उनको पिएचडीमा यो कुरा परेको छ, के परेको छ अब त्यो हेर्नुपर्नेछ, किनभने त्यो माओवादी विरुद्ध लक्षित थियो उनको राइटिङ। नेपाली राज्यको जुन स्वरूप निर्माणको प्रक्रिया हो त्यसमा चाहिँ हिंसाको कुरा के हो भन्नेमा भीम रावलको फोकस हो। अब लेखेको र गरेकैमा फरक पऱ्यो भने ती विरोधाभास उत्पन्न हुन्छ। अब माओवादी पक्षधर त यी यसै पनि मांसाहारी आन्दोलनको कुरा गरि नै आएका छन्। प्रचण्डले पटक पटक म चाहिँ माओवादी सेनापति हुँ र मैले आवश्यक पर्यो भने केपी ओलीलाई भित्तैसम्म पुर्याउन सक्छु वा 10 लाखको चाहिँ जुलुस लिएर बालुवाटार सिंहदरबार घेर्न पनि सक्छु भनेपछि त घेर्ने मात्रै होइन होला, त्यहाँ त हान्ने नै होला। त्यसपछि के हुन्छ त त्यहाँ? त्यस्तो बेलामा अर्को पक्षबाट पनि कि शक्ति प्रयोग गर्नु पर्यो कि सरेन्डर गर्नु पर्यो, चाउचस्की जस्तो कि लखेडी लखेडी मार्नु पर्यो कि केपी ओलीलाई। यदि त्यो स्थिति आयो भने पनि रक्तपातकै कुरा हुन्छ होला, राज्य रमिता आएर त बस्दैन होला, त्यसले त मुठभेडै ल्याउँछ होला, हिंसा नै ल्याउँछ होला। त्यस कारण मलाई के लाग्दैछ भने अब माओवादीकालीन जुन हत्या हिंसाको प्रवृत्ति हो त्यसको पुनरावृत्ति हुने सम्भावना म प्रबल देख्छु। जस्तो यिनीहरू चाहिँ यो प्रतिशोधी राजनीतिको बाटो अगाडि बढ्दै बढ्दै गए भने बालुवाटारको फाइललाई नै सक्रियतामा ल्याइयो भने
भ्रष्टाचार विरोधी अभियान अर्थात् भ्रष्टाचारका मुद्दाहरूलाई हेर्ने कुरामै यो स्थिति पैदा गराउने, यसलाई भ्रष्टाचारको मुद्दालाई नै राजनीतिकरण गरिदिएर फेरि बवन्डर गर्ने खालको सङ्केत त देखियो नि त डाक्टर साहब।
अब भनौँ न, अब त
जस्तो बालुवाटार हेर्ने बित्तिकै मानव माधव नेपाल दोषी ठहरिए भने, अदालतले ठहर्यो र सजायका भागीदार भयो भने सिङ्गो पङ्क्ति नै हिंसामा उत्रिन सक्ने, त्यसको विरुद्धमा उत्रिन सक्ने सम्भावना देखियो।
त्यो त भनिसक्यो त, रामकुमारले माधव कुमार नेपाललाई छोएर हेर, प्रचण्डलाई छोएर, त्यो त कुल्लम खुल्ला चुनौती हो नि।
अब हिजोसम्म फेरि तिनै मान्छेहरू भ्रष्टाचार भयो, यहाँ असाध्यै भ्रष्टाचार गरे, ओलीले भ्रष्टाचारीलाई कारवाही गरेन भन्थे तिनै मानिसहरू,
यहाँ त भ्रष्टाचार भन्नाले खरदार बैदार आफ्नो पार्टीभन्दा परका मान्छे मात्रैलाई कारवाही गर्ने विषय चाहिँ भ्रष्टाचार रहेछ भन्ने बुझियो अहिले आएर। किनभने अब बाबुरामले नै भनिसकेको छ कि बुढी गण्डकीमा 9 अरबको घोटाला भएको प्रमाण मसँग छ,
सरकारले माग्यो भने म दिन्छु भन्दैछन्।
म दिन तयार छु। पूर्व प्रधानमन्त्री हुन् नि, अब पूर्व प्रधानमन्त्रीले भनेको कुरा पनि हचुवा मान्ने हो भने त मैले केही पनि भन्नु छैन। उही मलाई बजारका लाल बुजकडहरूले तैँले बोलेर के हुन्छ भने जस्तो। अब ठिक छ, त्यसो भने मैले नै बोले जस्तो बाबुरामको बोली पनि हो भने त मैले केही पनि भन्नु छैन।
अब 19,000 लडाकुलाई लडाकु भएका ठाउँमा 34,000 भनेर फेरि त्यहाँ पनि गोदाइको कुरा पनि सार्वजनिकै छ।
अब त्यो कुरा हिजो यो कुरा पनि आधिकारिक मैले एकदम सुनेको छु, यो कुरा चाहिँ यही कारण मैले माओवादी छोडेको भनेको छ बाबुरामले। अब बाबुरामले भने हिजो चाहिँ भट्टले पनि भने, के अरे टोपबहादुरले पनि भने। अब टोपबहादुरले अब अवसरवादी भन्ने आरोप लगाइराखेका छन्, लाल गद्दार पनि भनिरहेछन् उनीहरूले। ल उनलाई एकछिनलाई लाल गद्दार मानु भने पनि बाबुराम र हामी त एक ठाउँमा छौँ भनिरहेछन् प्रचण्डले। अब त्यो केस मानिलिउँ त्यो फाइलले चाहिँ खुल्यो र अख्तियारले आफूलाई अगाडि बढायो र त्यो हात चाहिँ खुमलटारसम्म पुग्यो भने त्यसलाई त्यो कारबाहीलाई
मानेनन्, भुटान हुन पनि मानेनन्, त्यसैको सजाय उनले भोग्दैछन्। त्यसैले अब संविधान पार्टी नेताभन्दा माथि उठेर अब फेरि चीन र अमेरिकाको युद्ध भयो भने त यो तेस्रो विश्वयुद्ध हुन्छ फेरि।
यो यिनीहरू दुई देशमा सीमित हुँदैन। हामी त अफगानिस्तान हुन्छौँ, विवादै भएन। तेस्रो विश्वयुद्ध पनि हुनसक्छ। त्यसैले हामी यसतर्फ गयौँ भने हाम्रो चाहिँ तपाईँको नेपालीको जसरी अफगानिस्तानमा काल नआइकन मान्छे मरिरहेका छन्, नेपाली पनि काल नआई। र एउटा तपाईँको याद गर्नुहोस्, सामान्य पुष्पकमल दाहाल ठुलो मान्छे होइन, तिनले 17,000 मान्छे मारे, तिनको उदय भयो। नेपालमा गणतन्त्र आयो 240-50 वर्षको राज संस्था, दरबार हत्याकाण्ड भयो। यी तीन चारवटा घटना यत्तिका लागि होइन, यसको परिणाम अरू गहिरो परिणाम छ, गहिरो। किनभने घटना जति तपाईँको चाहिँ क्रिया गर्नुहुन्छ त्यत्तिकै प्रतिक्रिया आउँछ नि। काण्ड त यत्तिका लागि तपाईँको चाहिँ के हो भने 17,000 मान्छे मरे हो भने त होइन नि। यत्तिका लागि दरबार हत्याकाण्ड त्यत्रो एउटा मान्छेको वंशै नाश भएको होइन नि।